र राजा वा राज संस्था मात्रै एउटा यस्तो संस्था हो जसले देशलाई घात गर्न सक्दैन, जसले देशलाई गद्दारी गर्न सक्दैन। यहाँ त घुस दिनेलाई कारवाही हुन्छ, घुस लिनेलाई कारवाही हुँदैन। यही हो अहिले काङ्ग्रेस र एमालेको सरकारले दिएको सुशासन। अब आन्दोलन त उठ्यो, मुलुकले उहाँको नेतृत्व खोज्यो भनेर अनुभूत भइसकेपछि र राजा वा राज संस्था मात्रै एउटा यस्तो संस्था हो जसले देशलाई घात गर्न सक्दैन, जसले देशलाई गद्दारी गर्न सक्दैन। यदि राजा पृथ्वीनारायण शाहले यो देश नजोडेको भए नि उहाँहरू उत्तर प्रदेशमा हुनुहुन्थ्यो होला, उहाँहरू बिहारमा हुनुहुन्थ्यो होला, कोही पानी बेच्दै गरे हुन्थ्यो होला, कोही रेलवे स्टेसनमा चाहिँ के त्यो ट्रेनमा मान्छे चढाएर खाइराखेका हुन्थ्यो होला। तर उहाँहरूलाई नेता बन्ने प्रेरणा कसले दियो? राज्यका अङ्गहरू लथालिङ्ग भएर गलत ढङ्गले प्रयोग भएका छन् भन्ने। र राजा पाखा पनि कसरी लाग्नुभयो भन्दाखेरि राजालाई निषेध गरियो, पाँच बुँदे सम्झौता गरियो, संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर पाँच बुँदा मध्येको चौथो बुँदामा सहमति भएको थियो 63 साल वैशाख 11 गते। तपाईँको लोकप्रियता जाँच्ने हो भने दल खोलेर आउनुहोस् भनेर अनि महाराजलाई यो फोहोरी राजनीतिमा लिएर आउने, दलको त विकल्प खोजिराखेको छ। अहिले लोकतन्त्र जुन बहुदलीय प्रजातन्त्र हो त्यो छैन। पीले नै भन्नुभएको हो, नेपाली प्रजातन्त्र राजा बिना अगाडि बढ्यो भने देश दुर्घटनातर्फ जान्छ भनेर भन्नुभयो। आज त्यही दिशामा देश दुर्घटनातर्फ अगाडि बढिराख्यो। त्यो 47 सालको संविधानलाई टेकेर उहाँहरूले अनुमोदन गरे होइन, 47 सालको संविधान दलले बनाएको होइन। अनि राजालाई धोका दिएर अनि लोकतन्त्र सुरक्षित छ भनेर अनि जनतालाई पनि निषेध गर्न पाइन्छ। अब राजा आयो भनेर त चिया पसलहरूमा हल्ला भइराखेको छ। र अब यो देशको नेतृत्व कसैले गर्न सक्छ भने अपरिहार्य रूपमा महाराज सरकारबाट मात्रै नेतृत्व हुन सक्छ। दलीय तानाशाहहरूको उदय भयो। 240 वर्षको विरासत बोकेको महाराजभन्दा उनीहरू धनी, त्यहाँ सम्पत्ति शुद्धिकरण लाग्दैन। तर भर्खर जन्मिएको चौथो ठुलो दलको सभापतिलाई फेरि सम्पत्ति शुद्धिकरणको डन्डा पनि लगाइन्छ, जुन गलत हो भनेर त मदन भण्डारीले, मनमोहन अधिकारीले भन्या हो नि, राजालाई एक्सेस दिनुपर्छ भनेर भन्या हो नि। कम्युनिस्टहरू भनेको राष्ट्रवादी हुन्छन् भनेर भनिन्थ्यो, तर यहाँ न कम्युनिस्ट भए न कम्युनिस्ट पार्टीभित्रका राष्ट्रवादीहरू। र कम्युनिस्ट पार्टी पनि के भयो भन्दाखेरि माफिया र तस्करको इसारामा चल्न थाले के। बीपीको काङ्ग्रेस भयो, मेरो गर्दन तल राजाको, मिग्रे राजाको गर्दन तल मेरो गर्दन माथि भनेर एउटा मेलमिलापको नीति लिएर आउनुभयो। फसाउने अभियानको नायक चाहिँ गगन थापा हो भनेर आइराखेको छ। अहिलेको प्रधानमन्त्रीज्यूले पनि विरोध गरे हो, उहाँले त रवि निर्दोषै छ भनेर भन्नुभएको हो। अहिलेको आइजिपीले पनि संसदीय समितिमा भन्नुभएको हो।
संसदीय छानबिन समितिमा
उहाँलाई कसैले बोल भनेर भनेको भए फेरि त्यो कुरा बाहिर आउला। त्यो छानबिन अनुसन्धान गर्ने क्रममा वा अदालतले छानबिन गर्ने क्रममा भोलि देखिन सक्नुहुन्छ है भनेर भनेको छ। र उहाँहरूको लुटपाटको विरुद्धमा देश एउटा विद्रोहको माहौलमा उत्रिराखेको थियो र त्यो द्वन्द्वलाई रोक्नका लागि अहिले महाराजले चाहिँ शान्तिपूर्ण अवतरणका लागि र राजनीतिक कोर्स करेक्सनका लागि राजा बाहेक कसैले गर्नै सक्दैन र त्यो कामको अगुवाई लिनका लागि फेरि प्रणाली त प्रधानमन्त्रीको प्रणाली हो। हेर्नुहोस्, प्रधानमन्त्री अगाडि बढ्नुभयो या शेरबहादुर अगाडि बढ्नुभयो या प्रचण्ड अगाडि बढ्नुभयो र खोल्नुभयो, त्यो पाँच बुँदे सम्झौता भएको थियो। लोकतन्त्रमा दिनदहाडै परीक्षा दिन पाऊँ भन्दा नियत्ता विद्यार्थीहरूले आन्दोलन गर्दा दिनदहाडै गोली हानियो के, स्वयं प्रधानमन्त्रीले त्यो हत्या भएको हो भनेर भन्नुभयो। प्रचण्ड आउनु भएको छ, पाँच बुँदे सम्झौता राजासँग गर्ने दरबारभित्र, अनि त्यो सम्झौतालाई लुकाउन मिल्छ लोकतन्त्रमा? तर राजनीतिमा के छ भने दुई दुई जोड्दा 2200 पनि हुन सक्छ के। राजनीति के छ भने सम्भावनाका खेल हो। हामीले एउटा जनयुद्धलाई ल्यान्डिङ गरायौँ के, बिना द्वन्द्व शान्तिपूर्ण अवतरणका लागि सबैभन्दा सर्वोत्तम उपाय के हो भन्दाखेरि दलहरूले पनि हिजो सहमति जनाएको हो नि पाँच बुँदे। त्यस कारण त्यहाँनिर हामीले फर्कौँ भनिराखेका छौँ। अब त्यसको चर्चा परिचर्चा नगरौँ, त्यसको हिसाब किताब माग्ने हो भने त्यसको हिसाब किताब कसले दिने? अनि कहिले आतङ्क बचाएको छ हेर्नुहोस्, पाथिभरामा समृद्धि र विकासका नाममा पाथिभरामा मान्छे मार्ने हो, गोली हान्ने हो। आम नागरिक हामी सर्वोच्च नागरिक भनिराखेका छौँ। सडकमा सबै मान्छे आइसकेपछि त त्यहाँ लिड गर्ने मान्छेहरू त नि। बङ्गलादेशको आन्दोलन व्यवस्थित थियो र थिएन नि, तर अन्त्यमा तिनवटा विद्यार्थीले लिड गरे। अपराधीकरणलाई राजनीतिको मूलधारमा लिएर आयो। त्यो चाहिँ माफिया र तस्करहरूप्रति चाहिँ जिम्मेवार भयो। आज दुर्गा प्रसाईजी एक्लै निक्लिँदा पनि 5-7 हजारको जुलुस जहीँ पनि भइराखेको छ। यो हामीले सङ्ख्या बढाएर भनेको होइन। र बल्खुमा त हेर लाखौँको जुलुस थियो। हामीले हाम्रो प्रधानमन्त्रीलाई माफिया र तस्करको इसारामा नहिँड त भन्नु पर्यो नि। त्यो अगुवाई पनि गर्न नपाउने चाहिँ लोकतन्त्र हुन्छ। सिंहदरबारको प्रधानमन्त्री केपी ओलीजी हो, तर हर्क साङपाङ पनि त धरानको सम्माननीय हो नि। उसले गाग्री बोकेर धरानका मान्छेहरूले पानी खान पाएनन् भने गाग्री बोकेर आउनु, त्यो गाग्रीलाई निषेध गरिदिने, हर्क साङपाङलाई नभेट्ने, अनि उहाँहरूले सङ्घीयता धान्नुहुन्छ भनेर हामीले पत्याइदिनु पर्ने। त्यो बेलामा तपाईँको महान जनयुद्ध त असफल भयो होला, असफल तपाईँले पार्नुभयो, 9 धनाढ्यहरू हुनुभयो नि त।
अहिले काठमाडौँमा आलिशान महलहरू छन् उहाँहरूका।
त्यसैका लागि जनयुद्ध हो, त्यसैका लागि जनयुद्ध गरिएको थियो त। अनि जनताको काँधमा टेकेर त्यहाँ पुग्या होइन। देशको विकास कहाँ छ आज? 48 सालमा सुरु भयो, सपना थियो बाटो पखाल्ने कृष्णप्रसाद भट्टराईजीको। म ती सन्त नेतालाई म सम्मान गर्छु कि नेपाली मान्छेलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइयो र अमेरिका सरकारले फिर्ता पठाएर भुटानी शरणार्थी काण्ड सरकारले गरेको यो ठगी हो, के काम हो यो भनेर। र अहिले लगानीका कुराहरू पनि आइराखेका छन्। यहाँ थुप्रै राम्रा कामका लागि पठाइएको लगानीहरू धर्म परिवर्तनका लागि प्रयोग भए, त्यो अमेरिकामाथिको ठगी हो भनेर अहिले ट्रम्प नेतृत्वले भनिराखेको छ। अहिले सरकार चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्नलाई बनेको छ र केही थान भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि मुद्दा नचलाउनका लागि, फाइल लुकाउनका लागि अहिले सरकार बनेको हो। हाम्रो सरकारले केही राम्रा कामहरूको थालनी गर्न लागेको थियो भनेर उहाँले भनिराख्नु भएको छ। यदि उहाँले त्यो गलत बोलेको हो भने त सरकार लोकप्रिय हुनुपर्थ्यो। सरकार अझ ठुला दुईटा दलहरूको सरकार छ, झन्डै 2/3 सरकार छ, उहाँहरूले बहुमतको दम्ब बोकिराख्नु भएको छ। र नेपाली काङ्ग्रेसकै महामन्त्रीले के भन्नुहुन्छ भने सत्यलाई सत्य भनिन्छ, न्यायलाई न्याय भनिन्छ, भ्रष्टाचारी कसैलाई बाँकी राखिन्न भनेर पनि संसदीय समितिमा बोल्नुहुन्छ बेला बेलामा। तर भ्रष्टाचारको रेटिङमा हेर्नुहोस् है, ट्रान्सपरेन्सी इन्टरनेसनलले अस्ति मात्रै एउटा दस्तावेज प्रस्तुत गर्यो, एउटा प्रस्तुतिकरण दियो र त्यो प्रस्तुतिकरणले के भनिराखेको छ भने नेपालको सरकार भ्रष्टाचारीहरूको सरकार हो भनेर सन्देश दिएको छ कि त्यसले। त्यसकारण हामीले अहिले के भनिराखेको हो भने यो जुन 62 पछि दलहरूले शासन हाँके, राजाले शासन सत्ता छोडिदिनु भयो। राजाले किन छोड्नुभयो भन्दाखेरि दलहरूसँग 63 साल वैशाख 11 गते राजाले 5 बुँदे सम्झौता गर्नुभएको थियो। अहिलेसम्म नेपालका इतिहासहरूमा जुन राजनीतिक परिवर्तन भइराखेको छ, राजासँग सम्झौता गरेर मात्रै परिवर्तन भइराखेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने जनयुद्धले जितेको होइन है। जनयुद्धका लडाकुहरूले भलै के के युद्धहरू जिते होलान्, तर आज समष्टिगत रूपमा मूल्याङ्कन गर्दाखेरि जनयुद्धले हार्यो नि। जनयुद्धको मूल्य र मान्यताहरूमाथि प्रहार भयो नि। आज लडाकु योद्धाहरू जो चाहिँ प्रचण्ड कमलसँग, के पुष्पकमल दाहाल प्रचण्डसँग सँगै सुतेका थिए, एउटै ब्यारेकमा सुतेका थिए, उनीहरूले सिटामोल खान नपाएर सिंहदरबारको गेटमा हामी आत्मदाह गर्छौँ भनेर भनिराख्दाखेरि उनीहरूलाई हाई अलर्टमा राखियो सिंहदरबार र उनीहरूलाई प्रवेश निषेध गराइयो। हेर्नुहोस्, एकातर्फ त्यो अवस्था रह्यो भने वैकल्पिक शक्तिका नेता हेर्नुहोस्, रवि लामिछानेजीलाई पनि प्रतिशोधपूर्ण व्यवहार गर्यो भने त्यो दलले निर्णय गरिसकेको छ र त्यो प्रतिशोध देखिएको छ र त्यो प्रतिशोधको विरुद्धमा विपक्षी दलका नेताहरू पनि बोलिराख्नु भएको छ, देश बोलेको छ कि, र न्यायालयमा त्यो किसिमको व्यवहार भएको पनि देखियो। हेर्नुहोस्, किनभने एउटा सहकारी संस्थाको सचिव 4 लाख धरोटीमा छुटिराखेको छ एकै दिनमा, एउटा 10 लाख धरोटीमा छुटिराखेको छ र 4 लाखको त उही प्रकृतिको होइन, मुद्दै उही हो।
उही मुद्दामा, उही प्रकृतिको मुद्दा।
सुप्रिम सहकारी जुन रविजीलाई मुद्दा लगाइएको छ त्यसैमा हो, तर 4 लाखमा छुट्छ भने रविजीलाई घुमाइराखिन्छ, कहीँ करोड कहीँ 65 लाख। अझ रविजीका सँगै रहेका मित्र छवि जोशीजी, उहाँलाई त थुनामै राखिएको छ अहिले। भनेर यो जुन विभेदहरू देखिएको छ यसले के छ भने राज्यका अङ्गहरू लथालिङ्ग भएर गलत ढङ्गले प्रयोग भएका छन् भन्ने कुरा त दुर्गा प्रसाईजी जो भई मान्छेहरूका आवाज उठाइराख्नु भएको थियो, उहाँलाई गिरफ्तार गरेर हिरासतमा राख्दाखेरि, उहाँलाई हिरासतमा राख्नुहुन्न, एकचोटि अदालतले आदेश दिइसकेको छ छोड्नको लागि, ऊ क्यान्सर सर्भाइभर हो, उसलाई न्याय भएन। नियामक निकायहरू प्रहरी चाहिँ गलत ढङ्गबाट प्रस्तुत भयो, सरकारको इसारामा प्रहरी चाहिँ चल्यो, यो गलत भयो, उसलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भनेर सर्वोच्च अदालतले बोल्नुपर्ने स्थिति आयो।
यो त देशको पछिल्लो समग्र स्थितिको तपाईँले चित्रण गर्नुभयो, तर मैले के चाहिँ तपाईँसँग खोजिरहेको छु भने यो देशको प्रधानमन्त्रीले सम्बोधन गरेको कुरा चर्चाको विषय नहुने, यो देशका विभिन्न राजनीतिक दलहरू जोसँग लाखौँ सदस्यहरू छन् तिनीहरूले सम्बोधन गरेको वक्तव्य निकालेको विषय चर्चाको विषय नहुने, तर यो देशको शासन सत्ता जनताको हातमा सुम्पिए भनेर आम सर्वसाधारण बनेर बसिरहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले निकालेको यो वक्तव्य, त्यो शुभकामना सन्देशको यत्रो चौतर्फी चर्चा, राजनीतिक दलहरूसँग डर, त्यो चाहिँ किन पैदा भइराखेको छ?
हेर्नुहोस्, राजा जहिले पनि राजा हुन्छन्। म यहाँहरूलाई, नेपाली मिडियाहरूलाई, यहाँहरू भनेको तेस्रो अङ्ग हो राज्यको, र हाम्रा आवाजहरू तपाईँहरू मार्फत आम जनतामा जान्छन् कि प्रतिबिम्बित हुन्छन्। र तपाईँहरूले जुन मुद्दा उठाइराख्नु भएको छ नि, यो देशका लागि उठाएको हो नि, होइन भने तपाईँहरूले आज समष्टि रूपमा भनिराख्नु भएको छ नि, यो यथार्थ चित्रण हो के। आज थुप्रै दलका मान्छेले, राष्ट्रपतिले, प्रधानमन्त्रीले सन्देश दिइराख्नु भएको छ, त्यो कसैले वास्तै गरेको छैन कि, त्यो सन्देशले अर्थै राख्दैन। तर आज राजाको सन्देशको हेर्नुहोस् त, अब राजा आयो भनेर त चिया पसलहरूमा हल्ला भइराखेको छ नि, भन्दा राजा आउनुपर्ने भएको कारणले हो नि। र अब यो देशको नेतृत्व कसैले गर्न सक्छ भने अपरिहार्य रूपमा महाराजधिराज सरकारबाट मात्रै नेतृत्व हुन सक्छ भन्ने यो राजनीतिक विश्लेषकहरूको निष्कर्ष छ, जो देशप्रति इमान्दार छन्। हेर्नुहोस्,
भनेको नेपाली नागरिक पनि राजनीतिक दलप्रति अगाएका छन् भन्ने यहाँको निष्कर्ष हो।
हो, दल त असफल सिद्ध भइसक्यो। भलै हामी चाहिँ के छ भने प्रजातन्त्रप्रति हामी विश्वास राख्छौँ, हामी दलीय बहुदलीय प्रजातन्त्रमाथि पनि विश्वास राख्छौँ, तर यो बहुदलीय प्रजातन्त्रमाथि जुन दलीय प्रतिस्पर्धा हुनुपर्ने थियो नि, त्यसलाई कसले निषेध गर्यो? हेर्नुहोस् त, चुनावमै ठुला दलहरू नै काङ्ग्रेस र माओवादी नै मिलेर चुनाव लड्दै, के त्यसैका लागि जनयुद्ध गरिया हो?
चुनाव लड्ने बेला मिलेर लडे, सरकार बनाउने बेलामा अर्कोसँग बनिराखेको छ,
अब त्यो हो भने फेरि अगाडि किन काङ्ग्रेसका कार्यकर्ताहरूलाई काङ्ग्रेसको समर्थन गरेकै कारणले किन मारियो त?
एमालेसँग भिडाएको।
हेर्नुहोस्, राजनीतिक आस्था राखेकै कारणले पनि त यहाँ व्यक्ति हत्या भएको छ
पक्कै।
होइन? त्यसको छानबिन होला, आफ्नो बाटोमा होला अरे, कसले मार्यो हामी उतापट्टि नजाउँ, तर मारिएको त हो नि, मरेको त हो नि, त्यो यथार्थ हो नि। र त्यति मात्रै होइन, हेर्नुहोस् अहिले हामीले यसलाई लोकतन्त्र भनिराखेका छौँ। लोकतन्त्रमा दिनदहाडै परीक्षा दिन पाऊँ भन्दा नियतता विद्यार्थीहरूले आन्दोलन गरे, विरोध गरे, हामी परीक्षा दिन पाउनुपर्छ भन्दा तिमीहरू फेल भइसकेका छौ, जात दिन पाउँदैनौ भनेर भनियो र उनीहरूले आन्दोलन गर्दा दिनदहाडै गोली हानियो। के स्वयं प्रधानमन्त्रीले त्यो हत्या भएको हो भनेर भन्नुभयो। छानबिन समिति बनाइयो, तर कसैलाई कारवाही भएन र त्यो छानबिनको प्रतिवेदन समेत सार्वजनिक हुन सकेन। अनि जनताप्रति गैर जिम्मेवार भएको र जनताको हत्यारा सरकारले लोकतन्त्रको रक्षा गर्छ वा आखिरी यो दुईटा ठुला दलहरूले जिम्मा लिएर त्यो सार्वजनिक गर्न सक्थे नि, किन भन्दा त्यो त यो सरकारको पालामा भएको घटना पनि होइन।
किन यिनीहरू जनताप्रति उत्तरदायी हुन सक्दैनन् वा जनताले यसो भनिरहेका छन् लु न त गरौँ भनेर भन्न सक्दैनन्?
हेर्नुहोस्, यिनीहरू जनताप्रति उत्तरदायी नभएकै कारण जनताले अहिले राजा खोज्यो नि त। राजा त पाखा लाग्नु भएको थियो नि, र राजा पाखा पनि कसरी लाग्नुभयो भन्दाखेरि राजालाई निषेध गरियो। हेर्नुहोस्, 5 बुँदे सम्झौता गरियो, संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर 5 बुँदा मध्येको चौथो बुँदामा सहमति भएको थियो 63 साल वैशाख 11 गते। हेर्नुहोस्, त्यस बेलामा भारतीय प्रतिनिधि पनि त्यहाँ बसेका थिए के, तर त्यो भएको होइन भनेर पनि के के ठुला नेताहरूले भने। तर महाराजले आजभन्दा 15-20 वर्ष अगाडि हेर्नुहोस्, एउटा मिडिया अन्तर्वार्तामै उहाँले के भन्नुभएको छ भने 4-5 बुँदे सहमति भएको थियो, तर
उहाँले त्यो सहमतिको अक्षरशः बुँदा चाहिँ किन सार्वजनिक गर्नुहुन्न होला?
होइन, महाराजले प्रत्यक्ष राजनीति गर्नुहुन्न। यहाँ धेरै मान्छेहरूले भनेका छन्, महाराजजी तपाईँको लोकप्रियता जाँच्ने हो भने दल खोलेर आउनुहोस् भनेर भन्छ। अनि महाराजलाई यो फोहोरी राजनीतिमा लिएर आउने, दलको त विकल्प खोजिराखेको छ अहिले। अहिले साँच्चै भन्नुपर्दा लोकतन्त्र जुन बहुदलीय प्रजातन्त्र हो नि, त्यो छैन देशमा। त्यसकारण दलको विकल्पमा अहिले स्वतन्त्र मान्छेहरूले चुनाव जितिराखेका छन्।
राजनीतिक दलहरूले गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भनेर भनिरहेका छन्। तर नागरिकहरू अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने लामै समय राजनीति गरिरहेको, लामै समय नेपाल कम्युनिस्ट पार्टीमा विश्वास राखेको, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको राजनीति गरेको तपाईँ जस्ता दिग्गज मान्छेहरू, राजनीति बुझेकै मान्छेहरूले राजनीति चटक्कै छाडेर होइन यो देशमा यिनीहरूबाट चल्दैन, राजा हुनुपर्छ भनेर भनिरहनु भएको छ। साँच्चै यो भनिरहने हो युगौँसम्म कि साँच्चीकै राजा फर्किएर फेरि राजगद्दीमा चाहिँ आउनुहुन्छ भन्ने कुराको विश्वास छ यहाँहरूलाई?
हेर्नुहोस्, 50 वर्ष कम्युनिस्टको कार्यकर्ता भएर, नेता भएर देश बोक्या मान्छे होइन भीम रावलजी। भीम रावलजी र केपी ओलीजी सँगसँगै होला, 2-4 वर्ष तलमाथि मात्रै होला। पश्चिमको केपी ओली नै हो कि भीम रावलजी। तर उहाँले के भन्नुभयो, म गैर कम्युनिस्टहरूको अब सङ्गठन खोल्छु भन्नुभयो कि भएन? विश्वास हरायो कि हराएन? त्यसकारण यहाँ कोही कम्युनिस्ट छन्, कोही काङ्ग्रेस छन् भन्ने कुरा चाहिँ हामी विश्वास मान्दैनौँ। हेर्नुहोस्, काङ्ग्रेस भएको भए, प्रजातन्त्र भएको भए, बीपीको काङ्ग्रेस भएको भए, बीपीले जुन मेलमिलापको नीति भन्नुभएको थियो नि, निर्वाचनमा लामो समय बस्नुभयो, सयौँ मुद्दाहरू लगाइएको थियो उहाँलाई, तर उहाँले के भन्नुभयो भन्दाखेरि मेरो गर्दन तल राजाको, राजाको गर्दन तल मेरो गर्दन माथि भनेर एउटा मेलमिलापको नीति लिएर आउनुभयो। र बीपीले नै भन्नुभएको हो, नेपाली प्रजातन्त्र राजा बिना अगाडि बढ्यो भने देश दुर्घटनातर्फ जान्छ भनेर भन्नुभयो। आज त्यही दिशामा देश दुर्घटनातर्फ अगाडि बढिराख्यो र राजाले के गर्नुभयो भन्दाखेरि जनताको नाश हो। हेर्नुहोस् है, यो मुलुकको समृद्धि र उन्नति यदि दलहरूले गर्छन् भने म केही समयको लागि पाखा लाग्छु भनेर भन्नुभयो। र पाखा पनि के भन्दाखेरि धोकामा गरियो के। हेर्नुहोस्, 5 बुँदे सम्झौता राजासँग गर्ने दरबारभित्र, अनि त्यो सम्झौतालाई लुकाउन मिल्छ लोकतन्त्रमा?
त्यसो भने भनिदिनुहोस् न त, त्यसो भने भनिदिनुहोस्, राजाले अब समय आयो भनेर भन्नुभयो, त्यो समय चाहिँ ठ्याक्कै आज आएको हो कि समय चाहिँ ठ्याक्कै भोलिका लागि भनिएको हो कि समय वा पर्सिका लागि भनिएको हो कि वा संस्कृतिविद जगमान गुरुङले भने जस्तै ग्रह गोचर सबै हेरेर आउने असारमा चाहिँ समय आएको, कहिले चाहिँ समय आएको?
निषेध गर्न पाइन्छ? हेर्नुहोस्, अब यो के छ भने यो देशको राजनीतिको कोर्स करेक्सन भन्ने कुरा नि यो ठ्याक्कै हुँदैन कि 2 2 जोड्दा 4 हुन्छ, तर राजनीतिमा के छ भने 2 2 जोड्दा 2200 पनि हुनसक्छ के। हेर्नुहोस्, र राजनीति के छ भने सम्भावनाका खेलहरू। तर एउटा यथार्थ के हो भन्दाखेरि अब देशलाई राजनीतिक कोर्स करेक्सनको बाटोमा लान सकिएन भने देश दुर्घटनातर्फ जान्छ, विदेशी हस्तक्षेपहरू चाहिँ बढ्न सक्छन्। हेर्नुहोस्, एउटा मेसाकर हुनसक्छ के द्वन्द्व भयो भने। हामीले एउटा जनयुद्धलाई ल्यान्डिङ गरायौँ के। त्यस कारण हामी चाहिँ अब के छ भने बिना द्वन्द्व शान्तिपूर्ण अवतरणका लागि सबैभन्दा सर्वोत्तम उपाय के हो भन्दाखेरि दलहरूले पनि हिजो सहमति जनाएको हो नि 5 बुँदे सम्झौतामा। त्यस कारण त्यहाँनिर हामीले फर्कौँ भनिराखेका छौँ। र महाराजको जुन सम्बोधन छ त्यसमा प्रष्ट रूपमा के भनिएको छ भन्दा यो पक्ष र त्यो पक्ष म भन्दिनँ, तर देशलाई केन्द्रबिन्दुमा राखौँ र देशको समृद्धि र उन्नतिका लागि हामी सबै मिलौँ भनेर महाराजले भनिराख्दाखेरि यो त मेलमिलापको नीति भयो नि, यो त बीपीले भनेकै कुरा महाराजले भनिराख्नु भएको छ आज। त्यस कारण त्यो बीपीले जन्माएको पार्टी के बीपीको लेगासीमा जाने कि नजाने हेर्नुहोस्। मदन भण्डारीले, मनमोहन अधिकारीले भन्या हो नि राजालाई एक्सेस दिनुपर्छ भनेर भन्या हो नि, र राष्ट्रवादी कम्युनिस्टहरू भनेको राष्ट्रवादी हुन्छन् भनेर भनिन्थ्यो। तर यहाँ न कम्युनिस्ट भए न कम्युनिस्ट पार्टीभित्रका राष्ट्रवादीहरू रहे हेर्नुहोस्। र कम्युनिस्ट पार्टी पनि के भयो भन्दाखेरि माफिया र तस्करको इसारामा चल्न थाले के हेर्नुहोस्। आज हेर्नुहोस् त, पार्टी कार्यालय कसले बनाइदिने? व्यापारीले बनाइदिने पर्ने पार्टी कार्यालय हो भने हिजो किन लेभी उठाएको त? हामीले पनि त्यहाँ लेभी तिरेका थियौँ थुप्रैका
तपाईँको पनि प्रशस्तै सम्पत्ति छ होला त्यो लेभी तिरेको पैसा त।
होइन। अब त्यसको चर्चा परिचर्चा नगरौँ, त्यसको हिसाब किताब माग्ने हो भने त्यसको हिसाब किताब कसले दिने भन्दा दलहरू के छ भने अपारदर्शी ढङ्गबाट चाहिँ अगाडि बढिराखेका छन् र दलीय तानाशाहहरूको उदय भयो हेर्नुहोस्। र दलीय तानाशाह पनि कस्तो भयो भन्दाखेरि 240 वर्षको विरासत बोकेको महाराजभन्दा उनीहरू धनी छन्। त्यहाँ सम्पत्ति शुद्धिकरण लाग्दैन, तर भर्खर जन्मिएको चौथो ठुलो दलको सभापतिलाई फेरि सम्पत्ति शुद्धिकरणको डन्डा पनि लगाइन्छ, जुन गलत हो भनेर त शशाङ्क कोइरालाजीले बोल्नुभयो। हामीले उहाँलाई वेटिङ प्राइम मिनिस्टरको रूपमा लिइराखेका छौँ, आगामी सभापतिका रूपमा लिइराखेका छौँ। र उहाँले नै हिजो विराटनगरमा के बोल्नुभयो भन्दा यहाँ त घुस दिनेलाई कारवाही हुन्छ, घुस लिनेलाई कारवाही हुँदैन। यही हो अहिले काङ्ग्रेस र एमालेको सरकारले दिएको सुशासन भन्नुभयो, केपी ओली सरकारको सुशासन भनेर उहाँले भनिराख्नुभयो। त्यो कुरालाई काङ्ग्रेसले किन बोकिराखेको छ? के काङ्ग्रेस
काङ्ग्रेस त पालो कुरेर बसेको छ हौ, कति बेला ट्याक्र्याक्क मिति पुग्छ र झ्याप्पा हाम्रो मान्छे सभापति भनेर, प्रधानमन्त्री भनेर।
होइन? अब हो, अब त्यसरी पालो कुर्ने र अनि मुलुक लुट्न पाइन्छ, मुलुकको दोहन गर्न पाइन्छ? अनि कहिले आतङ्क बचाएको छ हेर्नुहोस्, पाथिभरामा हेर्नुहोस्, समृद्धि र विकासका नाममा पाथिभरामा मान्छे मार्ने हो, गोली हान्ने हो। आम नागरिक हामी सर्वोच्च नागरिक भनिराखेका छौँ।
अब त फेरि एक थरी मान्छेहरूले पाथिभरामा यो क्षेत्रको विकासका निमित्त ज्यान दिन तयार छौँ तर केबल कार बनाएर छोड्छौँ भने पनि भनिराखेका छन्। खेर त्यो पाथिभराको कुरा भयो, त्यहाँका नागरिकहरूको कुरा भयो, त्यो होला। अब फेरि म तपाईँलाई एउटा कुरा भन्छु, राजा स्वयं नागरिकका बिचमा त्यति धेरै खुलेर पनि नआउने, राजाले हिजोकै लिगेसी राखिराख्ने, एग्रेसिभ पोलिटिक्स गरेर बाहिर, राजनीति गरेर बाहिर देखिन पनि नआउने। अब यो राजाको लिगेसीलाई धानिदिने, यसो गरिकन मोर्चाबन्दी गरौँ, यसो गरेर आन्दोलनको आँधी बिहेरी ल्याउँ, त्यसपछि राजतन्त्र स्थापना गरौँ, यी राजनीतिक दलहरूलाई अहिलेका निमित्त पाखा लगाइदिउँ, पछि बरु फेरि मिलाएर लिएर आउँला, यी यावत विभिन्न विषय होलान्, विभिन्न तर्क वितर्कहरू होलान्। यसको नेतृत्व चाहिँ कसले गरिदिने हो? फेरि
होइन हेर्नुहोस्, नेतृत्व मैले भनिहालेँ नि, आन्दोलन भयो भने आन्दोलनबाट नेतृत्व जन्मिन्छ हेर्नुहोस्।
आन्दोलनको नेतृत्व चाहिँ कसले गर्ने त्यसो भए?
होइन, त्यो त मैले भने आन्दोलनको नेतृत्व त आन्दोलन व्यवस्थित भइसकेपछि हेर्नुहोस्, सडकमा सबै मान्छे आइसकेपछि त त्यहाँ लिड गर्ने मान्छेहरू त निक्लिन्छन् नि हेर्नुहोस्। बङ्गलादेशको आन्दोलन व्यवस्थित थियो र थिएन नि, तर अन्त्यमा तिनवटा विद्यार्थीले लिड गरे। त्यस्तै मदन भण्डारीको बहुदलीय जनवादको सिद्धान्तमा अडेको वा बीपीको एउटा समाजवादी सिद्धान्तमा अडेको नेपाली काङ्ग्रेसको आन्दोलनको नेतृत्व गिरिजाबाबुले गर्नुभयो नि, बीपीले गर्नु भएन नि, होइन? एउटा उहार ल्याउनु भयो कि मदन भण्डारीजीले, तर त्यो आन्दोलनको नेतृत्व वा अहिले देशको नेतृत्व प्रधानमन्त्रीको प्रणालीको हिसाबले त अहिले देशको नेतृत्व नै केपी ओलीले गरिराख्नु भएको छ। तर केपी ओली जन्मदाता हो र? त्यस कारण यहाँ जन्मदाताले नेतृत्व नगरेको हुनाले यो चाहिँ माफिया र तस्करहरूको घेराबन्दीमा हाम्रो मुलुकको नेतृत्व पर्यो र त्यसले के छ भने भ्रष्टाचारलाई संस्थागत गर्यो, अपराधीकरणलाई राजनीतिमा मूल के अरे राजनीतिको मूलधारमा लिएर आयो र त्यो चाहिँ के छ भने जनताप्रति जिम्मेवार भएन, त्यो चाहिँ माफिया र तस्करहरूप्रति चाहिँ जिम्मेवार भयो। र स्वयं
तपाईँले आन्दोलनको कुरा भन्नुभयो, आन्दोलनको कुरा आन्दोलन गर्ने भनेर कार्यक्रमहरू सार्वजनिक गर्न पनि कि त यो देशमा राजतन्त्रात्मक शासन व्यवस्था शुभारम्भ गर्नुपर्छ भनेर त्यही नामबाट राजनीति गरिराखेका, त्यही नामबाट सरकारमा पुगेका, भलै नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर चुनाव लडेका तर राजा चाहिँ आउनुपर्छ भनिरहेका कमल थापाहरू, यिनीहरू फुटेर टुक्रा टुक्रा हुने। अर्को छुट्टै एउटा व्यक्ति, यो सबै व्यवस्था हेरियो, काङ्ग्रेसको राजनीति पनि देखियो, एमालेमा त म गएरै राजनीति गरेँ, माओवादीको त जनयुद्धकालमा थुप्रै समस्याहरू पनि भोगेँ, यी सबै भोगेँ, अब होइन रहेछ महाराजा नै चाहिन्छ भनेर भनिरहनुभएका सामाजिक अभियन्ता दुर्गा प्रसाई, सबै छुट्टा छुट्टै बसेर त्यसपछि मेरो गोरुको बाह्रै टक्का भनेर मलाई नै म नै विशेष हुँ, म नै सर्वोपरि हुँ भन्ने सोचेर चाहिँ कसरी राजा ल्याउने आन्दोलनको उभार आउला त?
हेर्नुहोस्, यो आन्दोलन हेर्दा हामीलाई त्यही लाग्छ कि जस्तो 62-63मा पनि 150-200को काङ्ग्रेसको जुलुस हुन्थ्यो, 300-400को एमालेको जुलुस हुन्थ्यो, त्यो जुलुसमा हामी हिँडेकै हौँ। आज त्योभन्दा ठुलो सङ्ख्यामा छ। आज दुर्गा प्रसाईजी एक्लै निक्लिँदा पनि 5-7 हजारको जुलुस जहीँ पनि भइराखेको छ। यो हामीले सङ्ख्या बढाएर भनेको होइन। र बल्खुमा त हेर्नुहोस् लाखौँको जुलुस थियो। भन्दा अहिले के छ भने मुलुकले परिवर्तन मागेको छ कि अहिले मुलुकले राजा मागेको छ। हेर्नुहोस्, भलै यहाँले भनिहाल्नुभयो मत किन आएन त भनेर भन्नुभयो नि, राप्रपा सायद राजा र हिन्दू राष्ट्रको मुद्दामा राप्रपाको नेतृत्व इमान्दार छैन कि भनेर देशले शङ्का हो, देशले शङ्का गरिराखेको छ।
नागरिकले विश्वास गर्न सकेनन्।
किन भन्दा उहाँहरू संसदभित्र जानुभएको छ। त्यसकारण त हामीले के भनिराखेका छौँ भने राप्रपाको बटम लाइन भनेको हेर्नुहोस्, त्यहाँभित्रका साथीहरू थुप्रै देशभक्त साथीहरू हुनुहुन्छ, थुप्रै राष्ट्रभक्त साथीहरू हुनुहुन्छ, तर त्यो नेतृत्वले के गरिरहेको छ भने अहिले संसदीय व्यवस्थाको उपयोग गरिराखेको छ। हेर्नुहोस्, राप्रपाले नयाँ हिसाबबाट पनि हेर्दाखेरि कमल थापा र राजेन्द्र लिङ्गदेनलाई चाहिँ उप प्रधानमन्त्री बनाए नि, उहाँहरू जान हुन्थ्यो कि हुन्थेन त्यहाँ? त्यस कारण हामीले के भनिराखेका छौँ भने हाम्रो बटम लाइन के, राप्रपाले अबको यो आन्दोलनको नेतृत्व गर्न सक्छ, तर त्यसका लागि राप्रपाले संसद छोड्नुपर्छ के। त्यो हिम्मत ज्ञानेन्द्रजीले, त्यो हिम्मत राजेन्द्र लिङ्गदेनले गर्ने हो कि होइन? अनि मात्रै जनताले विश्वास गर्छ कि। अब त्यहाँ भित्र बसेर हेर्नुहोस्, त्यहाँ हो, र संसदमा बसेर प्रचण्डले भन्नुभएको छ नि, म जनताका नाममा आउन सक्छु, म कोर्स करेक्सन गराउन सक्छु भन्नुहुन्छ, तर त्यो संसदभित्र बसेर के फेरि काङ्ग्रेसले बोकेर प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि उहाँले देखिराख्नु भएको छ।
संसदमा बसेपछि त बहुमतीय खेल भयो।
त्यसकारण हामीले के भनिराखेका छौँ भने तपाईँ साँच्चै देश बोक्ने हो भने त्यो 5 बुँदे सम्झौता त प्रचण्डलाई त थाहा छ त, खोलिदिनुहोस् न। अनि प्रचण्ड देशप्रति इमान्दार छ भने त जनताले पत्याउँछन् नि। त्यो बेलामा तपाईँको महान जनयुद्ध त असफल भयो होला, असफल तपाईँले पार्नुभयो, जनार्दनले पार्नुभयो, महराले पार्नुभयो, वर्षमानले पार्नुभयो, को कोले पार्नुभयो, तर केही दर्जन नेताहरू त थुप्रो धनवान नेताहरू नौ धनाढ्यहरू हुनुभयो नि त। के त्यसैका लागि जनयुद्ध हो, त्यसैका लागि जनयुद्ध गरिरहेको थियो त भन्दा होइन।
अहिले काठमाडौँमा आलिशान महलहरू छन् उहाँहरूका।
हेर्नुहोस्, भन्दा उहाँहरू पनि माफिया तस्करको घेरामा पर्या हो, तर सच्चिन त पाउँछ नि मान्छेले। राजनीति मात्रै एउटा यस्तो हो जहाँ 9वटा खराब काम गर्नु र देश जोगाउने एउटा असल काम गर्नुभयो भने तपाईँ महान बन्नुहुन्छ। त्यो महान बन्नका लागि शेरबहादुर देउवालाई, प्रचण्डलाई, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले आग्रह गरिराखेका छौँ नि, हामीले निषेध गरेका छैनौँ नि। किन भन्दा महाराजको सम्बोधनमै अहिले ठुला दलहरूलाई कसैलाई पनि निषेध गरिएको छैन नि। यो देश त सबैको हाम्रो, हामी सबै मिलेर देशलाई समृद्धि र उन्नतिको बाटोतर्फ लगाउँ, कसैले कसैप्रति प्रतिशोध नराखौँ, होइन। जहाँसम्म भ्रष्टाचार हेर्नुहोस्, भ्रष्टाचार त देशको शत्रु हो, विकासको शत्रु हो। आज हेर्नुहोस् त सङ्घीयता धान्नका लागि स्थानीय सरकार र प्रदेश सरकारको बजेट कटौती गरिसक्यो के अरे 6 महिनाभित्रमा हेर्नुहोस्, अनि वर्ष दिन कसरी चल्ने
युएसएआइडीले अमेरिकाले दिएका थुप्रै परियोजनाहरू कटौती भएपछि डोनाल्ड ट्रम्पले त्यो फ्रड थियो, नेपालमा सङ्घीयता कार्यान्वयन गराउन दिएको त्यो अनुदानको रकम नै फ्रड हो भनेर सम्बोधन गरिहाल्नु भयो। फेर अर्को कुरा तपाईँलाई भनिदिन्छु, तपाईँले यसो विषय भनिरहँदा आज प्रजातन्त्र दिवसको अवसर पारेर गगन थापाले एउटा शुभकामना दिनुभएछ।
हो?
शुभकामनामा माथिपट्टि त त्यो 2007 सालको परिवर्तनले केवल राणा शासनको अन्त्य मात्र गरेन, सामाजिक परिवर्तनको मार्ग प्रशस्त गर्दै नेपाली समाजलाई स्वतन्त्रता, समानता र सामाजिक न्यायतर्फ अघि बढायो भनेर प्रशंसा गर्नुभएको छ। सँगै उहाँले अर्को एउटा शङ्का पनि के राख्नु भएको छ भने अभिव्यक्तिको स्वतन्त्रता लगायतका मौलिक हकहरू त्यस परिवर्तनको अमूल्य उपलब्धि हुन्, जसको महत्त्व आज पनि उत्तिकै गहिरो छ। यही स्वतन्त्रताका लागि आन्दोलनहरू भए, पार्टीहरू जन्मिए र प्रजातन्त्र स्थापित भयो। यदि हामीले यो आधारभूत मूल्यहरूलाई मजबुत बनाउँदै अघि बढ्न सकेनौँ भने हाम्रो प्रजातान्त्रिक यात्राले आफ्नो सही दिशा गुमाउन सक्दछ। प्रजातन्त्र दिवसको हार्दिक शुभकामना भनेर भन्नुभएको छ। उहाँलाई पनि हामीले गरिरहेको कर्मले साँच्चीकै यो प्रजातन्त्रको मूल्य मान्यता सही दिशामा अगाडि बढेन, बाटो चाहिँ गलत छ भन्ने उहाँले पनि अनुभूति गर्नुभएको हो।
उहाँले एमाले काङ्ग्रेसको नेतृत्वलाई सचेत गराइराख्नु भएको छ क्या हेर्नुहोस्। अनि उहाँ पनि अब मन्त्री बनिहाल्ने कि प्रधानमन्त्री बनिहाल्ने भन्ने दौडमा त हुनुहुन्छ हेर्नुहोस्, लोभमा फस्नु भएको छ। र उहाँलाई पनि के छ भन्दाखेरि शेरबहादुर देउवाजीको पोल्टोमा नगइकन सभापति बनिन्न कि भन्ने पनि छ हेर्नुहोस्। किन भन्दा उहाँ त छिटो महामन्त्री बन्नुभयो नि हेर्नुहोस्। म फेरि काङ्ग्रेसकै मित्र हेर्नु सांसद मोहनबहादुर बस्नेत, उहाँको मित्रै हो। मोहनबहादुर बस्नेतजीले अस्ति के भन्नुभयो, को गगन थापा, को महामन्त्री, म चिन्दिनँ भन्नुभयो कि भएन भन्दा त हो।
पक्कै सभापतिको लाइनमा म पनि छु भन्नुभयो।
र लोकप्रिय हुनुहुन्छ त त्यहाँ उहाँ हुनुहुन्न, र उहाँले मोहनबहादुर बस्नेतले नै भन्नुभयो हेर्नुहोस्। अब उहाँ चुनाव क्षेत्र सर्दै हुनुहुन्छ अरे, अनि तपाईँले कुन लोकप्रिय नेताको कुरा गर्नुभएको?
अब त काङ्ग्रेसमा कि त शेरबहादुर देउवा छ कि त मोहन बस्नेत छ, उहाँले भन्नुभयो नि। मैले भनिनँ त्यो गगन थापाजीको बारेमा नि उत्तर त मोहन बस्नेतले दिनुभएको छ र मोहन बस्नेतले बोलेका कुरा यदि गलत हुन् भने त्यसको उत्तर त गगन थापाले दिनु पर्यो। अब गगन थापाले कहाँबाट देश हाल्ने? र गगन थापा हेर्नुहोस् यसरी जोडेर आइसक्नुभयो कि अहिले रवि लामिछाने जुन चौथो दलको ठुलो दलको सभापति हुनुहुन्छ नि, उहाँ युवाहरूको प्रतिनिधि हो भन्ने कुरा आएको छ, उहाँ स्वतन्त्रहरूको प्रतिनिधि भन्ने कुरा आएको छ र रवि लामिछानेलाई फसाउने अभियानको नायक चाहिँ गगन थापा हो भनेर आइराखेको छ। त्योबाट कसरी क्लियर गर्नुहुन्छ उहाँले आफूलाई? यदि क्लियर गर्न सक्नु भएन भने त उहाँलाई यो कपन काठमाडौँको क्षेत्रबाट चुनाव जित्न त गाह्रो छ नि। र
स्वाभाविक रूपमा फेरि त्यहाँ केही पनि प्रमाण थिएनन् वा दाबी पुग्ने अभियोग दाबी पुग्ने केही पनि चिजहरू थिएनन् भने त अदालतले पनि करोडौँ मूल्यमा पर्ने सबै खालका अदालतहरूले गर्दा त्यो खालको धरौटी तोक्दैन थियो होला। कहीँ न कहीँ हिसाबमा निर्दोष छन् भन्ने अवस्था देखिएन भनेर अदालतले भनी पनि राखेको छ। तसर्थ गगन थापाले प्रमाण नै दिएनन् भन्ने अवस्था वा रवि लामिछाने निर्दोष नै छन् भन्ने अवस्था रहन्छ र?
हेर्नुहोस्, निर्दोष छन् भन्ने कुरा चाहिँ हामीले भेट्टाएनौँ भनेको छ हेर्नुहोस्। र अनुसन्धान चाहिँ कसले गर्यो भन्दा अनुसन्धान गाइडेड निकायले गरेको छ हेर्नुहोस्। नभए हेर्नुहोस् है, नेपालको इतिहासमा संसदीय छानबिन समिति त्यो बन्नुहुन्न भनेर हामीले पनि विरोध गरे हो, अहिलेको प्रधानमन्त्रीज्यूले पनि विरोध गरे हो। उहाँले त रवि निर्दोषै छ भनेर भन्नुभएको हो। अहिलेको आइजिपीले हो र अहिलेको आइजिपीले पनि संसदीय समितिमा भन्नुभएको हो।
उहाँले त फैसलै सुनाउनु भएको थियो, अहिलेको आइजिपीले पनि फैसला सुनाउनु भएको थियो संसदीय छानबिन समिति भनेर।
उहाँलाई कसैले बोल भनेर भनेको भए फेरि त्यो कुरा बाहिर आउला। तर अहिलेसम्म हामीले के बुझ्छौँ भने प्रधानमन्त्री जस्तो मान्छे, आइजिपी जस्तो मान्छेले त्यो त निस्वार्थ रूपमा बोल्नु भएको छ नि, जे देख्नु भएको छ, जे छ उहाँ अनुसन्धान निकायले जे भनेको छ त्यसको आधारमा उहाँहरूले बोल्नु भएको हो नि। र अहिले पनि के देखियो भन्दा अदालतले के भनेको छ भने त्यो छानबिन अनुसन्धान गर्ने क्रममा वा अदालतले छानबिन गर्ने क्रममा भोलि देखिन सक्नुहुन्छ है भनेर भनेको छ। हेर्नुहोस्, देखिनु भएको भयो भनेको भए त पूर्वपक्षलाई थुनामा जानुहुन्थ्यो नि त।
ल, सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दामा यति मात्रै कुरा गर्नु।
हो,
अब तपाईँ मलाई अर्को एउटा कुरा भनिदिनुहोस्, राजाको हिजो वक्तव्यसँग रिलेटेड नै भएर सबैभन्दा बढी उत्साही कोही छ भने खास गरी राप्रपा चाहिँ अलि बढी उत्साही भएको देखिएको छ। त्यहाँ त्यो पार्टीका माननीय डाक्टर धवल शमशेर राणाले आज एउटा वक्तव्य निकालेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीहरूलाई साथ दिन आह्वान भएको छ। देशको वर्तमान स्थितिबारे गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तन र सक्रियताका लागि राजा ज्ञानेन्द्रबाट आएको सकारात्मक अभिव्यक्तिको म स्वागत गर्दछु। यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई सङ्कटमुक्त राख्न सम्पूर्ण राष्ट्रवादी, प्रजातन्त्रवादी, देशभक्त नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अघि बढ्न अनुरोधका साथ आह्वान गर्दछु भनेर उहाँले एउटा वक्तव्य निकाल्नु भएको छ। के अब डाक्टर धवल शमशेर राणाको वक्तव्य आयो भनेर नागरिकहरू झ्याम्मै सडकमा आउलान्?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने समुच्चामा राप्रपाले निर्णय गर्नुपर्छ। धवल शमशेरजीको वक्तव्य व्यक्तिगत पनि हुनसक्छ, भलै उहाँ आन्दोलन परिचालन समितिको राप्रपाको संयोजक हो हेर्नुहोस्, तर उहाँले दरबार अगाडि आएर दुर्गा प्रसाईजीसँग हात मिलाएर दुईटा हात उठाएर अब आन्दोलन सुरु भयो भनेर भन्नुभएको छ।
तपाईँले यसरी भनिरहनु भएको छ, राजा ल्याउने हो भने यो देशमा फेरि राजा फर्काउने हो भने चाहे त्यो राप्रपा होला, चाहे त्यो अर्को कुनै शक्ति होला, दुर्गा प्रसाईसँग हात नमिलाई सम्भव छैन अहिलेको अवस्थामा।
होइन, त्यसो भन्दा पनि दुर्गा प्रसाईलाई निषेध गरेर त अगाडि बढ्न सकिएन नि त, मिल्न पऱ्यो नि। तपाईँले अघि बटम लाइन के भन्नुभएको छ भने यो मुलुकको रक्षार्थका लागि, र मैले के भनिराखेको छु भने उहाँहरू नमिले पनि कि अब राजाबाट आह्वान भइसक्यो, दुर्गा प्रसाईजीले कोटेश्वरमा गर्नुहोला, धवलजीले चाहिँ नि तिनकुनेमा गर्नुहोला, केशरबहादुर विष्टजीले चाहिँ माइती घरमा गर्नुहोला, आम जनताले फेरि माइती घरमै गर्लान्, रत्न पार्कमै गर्लान्। अब आन्दोलन त उठिहाल्छ, आन्दोलन
17 गते दुर्गा प्रसाईले पोखरामा भव्य सभा राख्नु भएको छ। त्यो सभालाई सम्बोधन गर्न संस्कृतिविद जगमान गुरुङ सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाह पनि आउने भन्ने चर्चा बाहिर वृत्तमा व्यापक छ र दुर्गा प्रसाईले पनि ठ्याक्कै आउन सक्नुहुन्छ भनेर ग्रिन सिग्नल दिनुभएको छ। त्यसो हुन सक्ला, राजा आउन सक्नुहुन्छ होला दुर्गा प्रसाईको सभालाई सम्बोधन गर्न पोखरामा?
हेर्नुहोस्, अब महाराजले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ भन्ने अभियान 79 साल फागुन 1 गते मेची पुलबाट सुरु भइराख्दाखेरि त्यो अभियानको उद्घाटन महाराजबाट भएको। किन महाराजलाई पनि त चिन्ता त लागेको छ नि, आफू शासन सक्रिय शासन सत्ताबाट आफू पछाडि ब्याक हुनुभयो, दलहरूसँग सहमति भयो, दलहरूले धोका दिए। अब त्यहाँ केही विविध कठिनाइहरू थिए होला। आज यति लामो 17 वर्षको यात्रा उहाँले तय गर्नुभयो र अहिले के छ भने मुलुकले उहाँको नेतृत्व खोज्यो भनेर अनुभूत भइसकेपछि अनि श्री पाँचबडा महाराधिराज पृथ्वीनारायण शाह जो एकताका प्रतीक हुनुहुन्छ र यो मुलुक निर्माता हुनुहुन्छ कि हामी मुलुक निर्माता भनेर उहाँलाई चिन्छौँ, राजालाई एकताका प्रतीकका रूपमा लिन्छौँ र राजा वा राज संस्था मात्रै एउटा यस्तो संस्था हो जसले देशलाई घात गर्न सक्दैन, जसले देशलाई गद्दारी गर्न सक्दैन।